हेलो साथीहो, नमस्कार। तपाईलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आज म चाहिँ आएको छु यलम्बर समुदाय वन र अहिले तपाईहरुलाई मैले यो यलम्बर पार्कतिर ल्याउँदैछु। सुरुमा जाँदाखेरि हामी सवारी पार्किङ यता भन्न गइन्छ, त्यसपछि हामी यता आएपछि काउन्टरमा आउँछौँ। अहिले तपाईँलाई म बिल काउन्टर देखाएको छु। यो बिल काउन्टरमा आएका छौँ र यता हामीलाई बाइक राख्दाखेरि फरक पनि पर्दैन, किनकि सिसी क्यामेरा जडाउनु छ। यसमा चाहिँ अब हाम्रो इन्जिन बाइकहरू अथवा कुनै गाडीहरू सवारी साधन हराउने भएन, किनकि हामीले क्यामेरा लगाएका छन्। र यहाँ यता यहाँ हाम्रो तपाईँहरूको पेय पदार्थ चिसोहरू के खानुहुन्छ त्यो पनि यहाँ हामी रहेछ र हामी तपाईँलाई भित्र लान्छौँ। यहाँ लाँदै गर्दाखेरि यहाँ लेखिएको यलम्बर राजा, यलम्बर पार्क धरना 8 मा यलम्बर राजाको मूर्ति निर्माण गरेर भनिएको छ। सङ्कलनहरू पनि छ। सङ्कलनहरूमा तपाईँहरूलाई म एकदम जुम गरेर देखाउँछु, तपाईँले जुम गरेर हेर्नु सक्नुहुन्छ यो। अनि हाम्रो यो यलम्बर राजा, एउटा यलम्बर ठुलो यही सेम मूर्ति चोइनपुरमा छ र यहाँ पनि रहेछ राजा। गर्दै यहाँको रमणीय दृश्यहरू तपाईँलाई म देखाउँदैछु। यहाँ चाहिँ हाम्रो अजिङ्गरको बच्चा छ, तपाईँलाई देखाउँछु। उपर हेर्नुहोस् अजिङ्गरको बच्चा, तपाईँलाई अझै भएन भने म तपाईँलाई जुम गरेर देखाउँछु। जुम गरेर देखाएँ। यो अजिङ्गरको बच्चा हो, यहाँ सुतिरहेछ। ऊ हेर्नु टाउको देख्नुभयो होला, अजिङ्गरको बच्चा हो। अजिङ्गरको बच्चा देखाएपछि फेरि म तपाईँलाई अर्कोतिर लान्छु। यहाँ रुख बिरुवाहरू खालखालको रोपिएको छ। अनि यिनीहरू चाहिँ यो देखिएको कफीको बोट हो। कुन कफी भन्ने चाहिँ थाहा छैन, त्यही पनि कफी त कफी नै हो। कफी पनि धेरै किसिमको हुन्छ। कतिपय यहाँ च्यानहरू पनि छ। र हाम्रो यो खरायोको बच्चा पनि यहाँ छ। ए खरायोको बच्चाहरू, यो त सेतो खालको रहेछ। अनि खै यो जराएको शीतल हो, यो चाहिँ तपाईँहरूले जान्नुहोस्। यहाँ छ, ए ठ्याक्कै यहाँ छ। यो यहाँ पिकनिक स्पोट पनि छ, पिकनिक पनि स्पोट छ। यसरी बस्न थुप्रो छ, रुख बिरुवा। यहाँ हाम्रो यो टावर रहेछ,
आर्टिफिसियल रिसोर्टहरूमा जान्छ नि।
टावर बनाएको छ। जस यहाँबाट चाहिँ यसो भ्यू रमिता हेर्ने भने जस्तो हो, तर रमिता हेर्न सकिँदैन यहाँ चाहिँ। अब अरू होइन, जाँड रक्सी खानु चाहिँ मजाको ठाउँ रहेछ। तपाईँलाई म लाँदैछु। यिनीहरू कुनै रिसोर्टहरू होला गर्दै लाँदाखेरि तपाईँलाई पिकनिक एरिया पनि देखाउँछु। र यहाँ हाम्रो यो ठाउँमा केटाकेटीलाई खेल्ने पिङहरू पनि छ, पिङहरू रिसोर्टहरू पनि छ। यहाँ केटाकेटीलाई खेल्नु लागि बनाइएको ठाउँहरू पनि छ। त्यहाँ चाहिँ अब केटाकेटी खेल्ने ठाउँ हेर्नुभयो। यहाँ केटाकेटी ल्याएर यहाँ चढायो, अनि चढायो यसो गरेर वात्तै। अनि हामीसँग यहाँ रिसोर्टहरूमा अब पिकनिक खेल्नु लागि, पिकनिक खेल्ने हो भने पिकनिक खानु अथवा खेल्ने तपाईँहरूले देख्न सक्नुहुन्छ। थुप्रै हाम्रो यहाँ ठाउँहरू बनाइएको छ पिकनिकको लागि यसरी। अनि यहाँ चाहिँ रुखहरू पनि छन्, थुप्रै रुखहरू छन्। यो चाहिँ कुनै रुखहरू सखुवाको छ, कुनै के को सखुवा छ। अब प्रायः जसो चाहिँ यहाँ रुख चाहिँ सखुवाको छ, तर कुनै कुनै चाहिँ टिक रङ पनि रहेछ, टिकको काठ पनि रहेछ अथवा रङ काठहरू पनि रहेछ। यसरी झुलिरहेको छ, खेलिरहेका छन् केटाकेटी। अहिले चाहिँ गए होइन, अब अहिले पानी पर्नु आँट्यो अनि केटाकेटी हिँड्लान् जस्तो भइरहेछ यहाँबाट। केटाकेटी चाहिँ यहाँबाट गए। अनि केटाकेटीको अब यो भइगयो होइन, झुलानझुली नाउको जस्तो झुलानझुली भइगयो यहाँ पनि छ। अनि विशेष गरेर केटाकेटी रमाइलोको लागि चाहिँ यो चिप्लेटी खेल्ने ठाउँ पनि छ। यहाँ चिप्लेटी खेल्ने ठाउँ छ, केटाकेटी रमाइलो लागि चिप्लेटी यहाँबाट खेल्छन् होइन। दुईवटा रहेछ चिप्लेटी खेल्ने ठाउँ। तर अहिले यो अब गर्मी महिनाको अथवा बर्खामा त मच्छर त थुप्रै हुन्छ रहेछ। मच्छर त टोकेर फोकै फोका बनाइसक्यो, रातो चाहिँ होइन, चिलाउँछ दह्रो होइन, यस्तो छ।
यो एरिया। केटाकेटी ल्याउनुहोस् घुमाउनु, तपाईँहरू आउनुहोस् घुम्नु। रिसोर्ट रहेछ, तरुण तन्देरी गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि घुम्न आउनु होला यो एरियामा, यलम्बर पार्कमा। बर्खामा पहिलोपल्ट त हरियोले गर्दा झन् राम्रो देखिन्छ होइन। हरियोले गर्दाखेरि अब यहाँ बाँसहरू पनि रोपिएको रहेछ। अनि यहाँबाट हिँड्ने ठाउँ पुल पनि यसो फोटो खिच्नको लागि थुलुङ पुल अरे, यो थुलुङ पुल बनाइएको छ यहाँ, थुलुङ पुल। यहाँ पर पार्कहरू पनि छ, होइन। यहाँ चाहिँ अब जे होस् यहाँ पनि उयो एउटा बस उयोको लागि यसो बस्नु लागि सुविधा छ। तर अघि तपाईँलाई मैले भनिगएँ, गर्मीमा चाहिँ अहिले यो समयमा चाहिँ मच्छरले टोकेर हैरान गर्छ, अरू बेला चाहिँ यो छैन होइन। यो चाहिँ यहाँ रहेछ साकेला थान। साकेला थान भनेको चाहिँ हाम्रो राईहरूको चण्डी नाच्दै गर्दाखेरि यो वरिपरि थानमा घुम्नुपर्ने हुन्छ, यसलाई साकेला थान भनिन्छ। तपाईँले देखिहाल्नुभयो ऊ चण्डीको यो चण्डी नाच्दाखेरि हाम्रो यो झन्डा राखिएको छ, यसलाई साकेला थान भनिन्छ। तपाईँलाई मैले देखाएँ। र यो हाम्रो साकेला थान हो। साकेला थानको वरिपरि घुम्दैछु म अहिले। एउटा राजेशपाल राईले ज्यूले गाउनुभएको छ नि एउटा गाना, साकेला थानको त्यो देउता देउता हो है हजुर यो एउटा भने जस्तै यो पनि साकेला थान, यो झन्डा साकेला थानको तपाईँलाई मैले देखाएँ। र यही हाम्रो यहाँ हरियालीमा पुल पनि बनाइएको छ सानो यसो। यो चाहिँ अब घुम्नुको लागि, एउटा हेर्नुको लागि अथवा फोटो खिच्नुको लागि बनाइएको यो सानो झोलुङ्गे पुल छ। अनि यहाँ लेखिएको छ पोखरीमा केही नफालौँ भनेर, तपाईँलाई जुम गरेर देखाउँछु। सबै समुदायको भनेर लेखिएको छ होइन। तपाईँलाई म फुल जुम गर्छु। यो पोखरी तपाईँको र हामी सबैको साझा सम्पत्ति हो, सबै मिलेर सफा राखौँ भनेको छ। सफा राख्नु होला, नफ्याँकिदिनु। अब यहाँ चाहिँ तपाईँलाई म देखाउँछु यो झुलुङ्गे पुल। मैले अलिक जुम गरेँ। यसो जाँदाखेरि यो हाम्रो झोलुङ्गे पुलको अनुहार। अनि यहाँ चाहिँ हाम्रो दाताको नामहरू हेर्नुहोस्, यसरी तपाईँले देखाइदिएँ, दाताको नामहरू छ। स्थानीय पुल कार्यक्रमको वस्तुगत एवं प्राविधिक सहयोग र धरान नगरपालिका वडा नम्बर यति यति स्थानीय उपभोक्ता र आर्थिक यति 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 यतिदेखि मिति कार्तिक यति गते श्री ऐनको राईको रकमबाट समुदाय समुद्घाटन गरियो भनेर लेखिएको छ, तपाईँले देखिहाल्नुभयो। र पोखरी, तपाईँलाई पोखरी नै झोलुङ्गे पुल भयो। यहाँ चाहिँ अब यस घुम्नु लागि आउँछन् मान्छेहरू। अनि यो झोलुङ्गे पुल, तपाईँ झोलुङ्गे पुल यसो देखाउँछु, हेर्दा त टाढा देखिन्छ, त्यही पनि टाढो चाहिँ होइन, तर चाहिँ हुनु चाहिँ हो। झोलुङ्गे पुल यस्तो छ। अनि यहाँ चाहिँ तपाईँहरू आउनु होला पिकनिकको लागि चाहिँ, यसो यो राम्रै ठाउँ छ। यो हलिन्छ भन्नुहोस् है। अब यस तपाईँलाई लान्छु म। साउन्ड पनि साह्रै मजा कचा कचा गर्दै आउँछ रहेछ। र यहाँको हरियाली वातावरण पनि राम्रो छ। र गर्दै जाँदा यता अर्को हाम्रो सानो यसो हल्का पुल पनि छ। यहाँ फोटो खिच्नु लागि चाहिँ एकदम रमाइलो र राम्रो ठाउँ छ। अब इक्जाम्पल यसमा फोटो खिच्नु पऱ्यो भने राम्रो आउँछ। र तपाईँहरूलाई मैले यता देखाएँ। यो पनि कुनै कुनै लग्यो। यता पनि हाम्रो यहाँ अब टोइलेट बाथरुम पनि यो भइगयो माथिल्लोपट्टिको होइन। यहाँ मुचुङ के हो, मुचुङ छा पुल अरे के हो यो। अनि यहाँ हाँस पालिएको रहेछ, राजा हाँस होला कहाँ के कहाँ गर्दैछ। अब त्यहाँ चाहिँ म गइनँ, त्यही पनि तपाईँलाई देखाएँ। ऊ यहाँ हाँसहरू पहिले निकै थियो, अहिले राजा हाँसहरू छ यहाँ।
तपाईँलाई फेरि म रिटर्न लगेँ। हरियो परियो थुप्रै छ यहाँ। ल अब यताबाट लगेँ, यताबाट निक्लेर म तपाईँलाई ठाउँमा लान्छु। त्यस यताको ठाउँ राम्रो छ हाम्रो, यता अम्लिसो पनि राखिएको रहेछ। अब भन्दै तपाईँहरूले मेरो भिडियो वाचिङ गर्नुभयो, हेरिदिनु भयो, thank you. Subscribe र लाइक पनि गर्न नबिर्नु होला र सबैभन्दा ठुलो कुरा कमेन्ट हो, कमेन्ट पनि गर्नुहोस् ताकि अरूमा कस्तो कस्तो के के देखाउनु पर्ने हो तपाईँले भन्नुहोस्, म तपाईँलाई देखाउँछु भन्दै आजको लागि धन्यवाद, thank you, सेवारो।